साथीहरू, के तपाईहरुले पनि वैदेशिक रोजगारीतर्फ खुलेको आइपिओ भर्ने गर्नुभएको छ? यदि त्यसो हो भने अहिले चाहिँ दुईवटा कम्पनीले वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि आइपिओ निष्कासन गरिरहेको छ। एउटा चाहिँ हिम स्टार ऊर्जा कम्पनी लिमिटेड रहेको छ। यसले चाहिँ जेठको 30 गतेदेखि वैदेशिक रोजगारीमा रहेका नेपालीको लागि आइपिओ निष्कासन गरिरहेको छ। त्यसैगरी अर्को भनेको दरमखोला हाइड्रो इनर्जी लिमिटेड रहेको छ। यसले चाहिँ आज असारको 9 गतेदेखि वैदेशिक रोजगारीमा रहेका नेपालीको लागि आइपिओ निष्कासन गरिरहेको छ। अब यो आजको भिडियोमा चाहिँ यी दुईवटा कम्पनीले वैदेशिक रोजगारीतर्फ खुलाएको आइपिओमा यो भिडियो तयार पार्दासम्म यो आइपिओ कतिजनाले भरे, यो आइपिओ कति किता खुलेको, यो आइपिओ कहिलेसम्म भर्न मिल्छ, यो आइपिओ कतिजनालाई पर्छ र यो आइपिओ भर्न कति रुपैयाँ चाहिन्छ, यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर जानकारी दिन गइरहेको छु। भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, यदि तपाईँहरू पनि यस्तै अपडेटहरू हेर्न चाहनुहुन्छ, आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। र साथीहरू, आउनु सब ढिला नगरी आजको यो टपिकतर्फ लागिहालौँ। साथीहरू, अहिले चाहिँ दुईवटा कम्पनीले वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि आइपिओ निष्कासन गरिरहेको छ। एउटा चाहिँ हिम स्टार ऊर्जा कम्पनी लिमिटेड रहेको छ भने अर्को दरमखोला हाइड्रो इनर्जी लिमिटेडले आजबाट वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि आइपिओ निष्कासन गरिरहेको छ। अब यी दुईवटै कम्पनीको आजसम्मको अपडेट के कस्तो छ त एकपटक जानकारी लिउँ है त। सबैभन्दा पहिला हिम स्टार ऊर्जा कम्पनी लिमिटेडकोबाट सुरु गरौँ। यो हिम स्टार ऊर्जा कम्पनी लिमिटेडले चाहिँ जेठको 30 गतेदेखि वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि आइपिओ निष्कासन गरिरहेको छ। यो आइपिओ चाहिँ असारको 13 गतेसम्म भर्न मिल्छ। यसले कति किता आइपिओ निष्कासन गरेको छ त? यो कम्पनीले चाहिँ जम्मा 93,250 किता आइपिओ निष्कासन गरेको, तर आज असारको 9 गतेसम्म आइपुग्दा यो आइपिओमा 59,525 जनाले आवेदन दिइसकेका छन्। अर्थात् 59,525 जनाले यो आइपिओ भरिसके। कति किता सेयर माग भयो त? 11,37,460 किता सेयर माग भइसकेको छ। खुलेको जम्मा 93,250 किता, तर माग भने कति भयो? 11,37,460 किता माग भयो। अझै पनि असारको 13 गतेसम्म यो आइपिओ भर्न मिल्छ। आजको मितिसम्म आइपुग्दा 59,525 जनाले यो आइपिओ भरेका छन्। यो आइपिओ चाहिँ जम्मा 93,250 किता खुलेको हुनाले 10 किताको दरले बाँडफाँड हुँदा 9,325 जनालाई मात्रै यो आइपिओ पर्छ। यदि तपाईँहरू पनि वैदेशिक रोजगारीतर्फको आइपिओ भर्ने गर्नुभएको छ भने असारको 13 गतेसम्म यो हिम स्टार ऊर्जा कम्पनी लिमिटेडको आइपिओमा आवेदन दिन सकिने समय रहेको छ। तपाईँले पनि 10 किताको लागि आवेदन दिन सक्नुहुन्छ। 10 किता आइपिओ भर्नको लागि 1000 रुपियाँ चाहिने हुन्छ। यदि भर्न बाँकी हुनुहुन्छ भने तपाईँले 13 गतेसम्ममा यो आइपिओ भर्न सक्नुहुन्छ। त्यसैगरी आज असारको 9 गतेदेखि दरमखोला हाइड्रो इनर्जी लिमिटेडले पनि वैदेशिक रोजगारीमा रहेका नेपालीको लागि आइपिओ निष्कासन गरिरहेको छ। यो कम्पनीले चाहिँ आज असारको 9 गतेदेखि आइपिओ खुलाएको असारको 23 गतेसम्म यो आइपिओ भर्न मिल्छ। यो आइपिओमा आज पहिलो दिन कति किता माग भयो त? 3,47,460 किता माग भयो। 17,098 जनाले यो आइपिओ भरिसकेका छन् आज पहिलो दिनमा नै। यो आइपिओ चाहिँ खुलेको जम्मा 2,91,950 किता, 10 किताको दरले बाँडफाँड हुँदा 29,195 जनालाई यो आइपिओ पर्ने हुन्छ। तर आज पहिलो दिन नै 17,098 जनाले भरिसकेका छन्। केही दिन अगाडि खुलेको हिमस्टार ऊर्जा कम्पनी लिमिटेडको आइपिओमा चाहिँ आजसम्म आइपुग्दा 59,000ले भरिसकेका छन्। अब यो अहिले आजबाट खुलेको दरमखोला हाइड्रो इनर्जी लिमिटेडको आइपिओमा पनि अब यो आइपिओ भर्ने समय अझै असारको 23 गतेसम्म रहेको हुँदा त्यति नै आवेदन पर्न सक्ने सम्भावना रहेको हुँदा तपाईँले चाहिँ यो आइपिओमा 10 किता मात्रै भर्नुहोला। यो आइपिओ जम्मा 29,195 जनालाई मात्रै पर्छ 10 किताको दरले। तर यो आइपिओ आज पहिलो दिन नै 17,098 जनाले भरिसकेका छन्। त्यसैले तपाईँहरू पनि यो आइपिओ भर्न बाँकी हुनुहुन्छ भने 10 किताको लागि आवेदन दिन सक्नुहुन्छ। 10 किता भर्नको लागि 1000 रुपियाँ चाहिने हुन्छ। र साथीहरू, यस्तो किसिमबाट चाहिँ आजको यो भिडियोमा अहिले वैदेशिक रोजगारीतर्फ खुलिरहेको दरमखोला हाइड्रो इनर्जी लिमिटेड र हिम स्टार ऊर्जा कम्पनी लिमिटेड यी दुईवटा कम्पनीको आइपिओमा आजसम्म कति किता माग भयो, आइपिओ कतिजनाले भरे, यो आइपिओ कतिजनालाई पर्छ र यो आइपिओ भर्न कति रुपियाँ चाहिन्छ, यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर जानकारी गराएँ। यदि तपाईँहरू पनि यस्तै अपडेटहरू हेर्न चाहनुहुन्छ, आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै। हस्त, धन्यवाद।